नमस्ते अनि स्वागत छ तपाईलाई आजको टेक्निकल एनालाइसिसमा। आज अश्विन 2 गते साताको तेस्रो कारोबार। हिजो बजार बन्द नै थियो, ल ठिकै छ। बजारको सेन्टिमेन्ट अवस्थालाई हामीले केलाउने कोसिस गर्छौँ। के बजार फर्किन कोसिस गरेको हो र के अब लगानीकर्ता एग्रेसिभ बाइङतिर ध्यान दिनुपर्छ, यावत क्वेसनको हामी चर्चा र परिचर्चा यस भिडियोमा गर्ने नै छौँ। आज सिङ्गल डिजिट लस भएको हामी देख्न सक्नुहुन्छ, -4% गिरावट हामीले देख्न सक्यौँ। र आज दिउँसभरि के के रह्यो सरसर्ती हामी त्यसलाई केलाउने कोसिस गर्छौँ। सब इन्डेक्सलाई हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा अलिकति राम्रो खालको मुभ देख्यौँ। अरू सेक्टरहरू नर्मली थोरै अङ्कले झरेको छ भने फाइनेन्स इन्डेक्स चाहिँ 2% भन्दा माथि चाहिँ गिरावट हामीले देख्न सक्यौँ। अरू भनेको सामान्य गिरावट हामी देख्न सक्छौँ। माइक्रो फाइनेन्समा पनि अलिकति भारी नै गिरावट देख्न पाइयो र नन लाइफमा सानो मुभ देखियो। भनेपछि सरसर्ती हेर्ने भने 74वटा कम्पनीहरूले कमाएका छन् भने 163वटा कम्पनीहरूले आजको दिनमा गुमाउनु परेको छ। बिहानैदेखि बायर र सेलरको चाहिँ एउटा घम्सा घम्सी हामी देखि नै रहेका थियौँ। बायरले किन्न खोजेको, सेलरले बेच्न नचाहेको, यस्तो अवस्था आजको दिउँसभरि नै देखि नै रह्यो है। र बायरहरूले चाहिँ केही समय दिउँसोको लगभग 1 बजीसम्म चाहिँ बायरहरूकै कन्ट्रोलमा चाहिँ बजार थियो र जब चाहिँ 1 बज्न र 2 बज्न सुरु भयो तब चाहिँ अलिकति सेलिङ प्रेसरहरू सरसर्ती आउन थाल्यो र लास्ट आवरमा केही बाइङ प्रेसर आयो र बजारलाई 2576मा ल्याएर चाहिँ बन्द गरेको छ आजको बुधबारको कारोबारलाई सरसर्ती हेर्ने र केलाउने हो भने। सरसर्ती हेर्न सक्नुहुन्छ केएमसिडिबी कालिका लघुवित्तले राम्रो खालको मुभ ल्याएको छ आजको दिनमा। एसएलबिबिएल, रावा, बिइडिसी र एसएमएस देख्न सक्नुहुन्छ। ठिकै छ। टप लुजरमा के के रहेको छ? जेएस, एलबिबी, जिएफसिएल, एएनएलएबी, एसएफसिएल र समाजलाई हामी देख्न सक्छौँ। सरस्वती टप लुजरमा हामीले लगभग फाइनेन्स सेक्टरहरूको चाहिँ अलिकति बाहुल्यता धेरै देखियो। ठिकै छ। टप टर्नओभर देख्न सक्नुहुन्छ सिएसडिसी, एनएफएस, एनएलजी, साहस र जिएफसिएल। र आजको कारोबार त्यस्तो भारी अङ्कको कारोबार भएको चाहिँ देख्न सक्नुहुन्छ। 5 अर्ब 66 करोडको चाहिँ आजको दिनको चाहिँ कारोबार छ भने चाहिँ बुलिस बजारमा यत्तिको भोल्युम आउने भनेको एउटा ड्राई अप सिचुएसनको रूपमा चाहिँ हामी यसलाई लिन सक्छौँ। यो त एउटा सामान्य जानकारी, ठिकै छ। तपाईँहरूको अर्को प्रश्नतिर हामी जान चाहन्छौँ। अब बजारको एउटा हाम्रो करिडोर के रहेको छ, अब आगामी दिनमा हामीले कस्तो स्ट्राटेजीहरू अपनाउनु पर्छ भन्ने कुराको हामी चर्चा र परिचर्चा त गर्ने नै छौँ। देख्न सक्नुहुन्छ यो एउटा जुन एउटा ट्रेन्ड लाइन छ है, जबसम्म यो ट्रेन्ड लाइन माथि जाँदैन तबसम्म हामी पोजिटिभ भएर बस्न सक्दैनौँ। भनेपछि 2731 भन्दा जबसम्म माथि बजार जाँदैन, 31, 34, 35 है, यो एरियाभन्दा माथि यसको हाई जबसम्म तोडिँदैन तबसम्म हामी बजारप्रति पोजिटिभ भएर एग्रेसिभ बाइको लागि चाहिँ हामीले अहिले चाहिँ तत्काल सोचिहाल्ने चाहिँ अवस्था चाहिँ छ कि छैन भन्दाखेरि छैन भन्न चाहन्छु। र हामीले निरन्तर एउटै कुरा गरि नै रहेको थियौँ। तपाईँहरूको अगाडि एउटा ग्याप अप ओपनिङ छ, त्यसलाई चाहिँ बजारले चाहिँ फिल गर्न आउँछ भनेर निरन्तर हामीले चर्चा र परिचर्चा नगरेको विषय चाहिँ होइन। जुन यो विषयको रहेको थियो लगभग यो एरिया एउटा ग्याप अपको एरिया हो साथीहरू, यो एरियाबाट चाहिँ बजारले चाहिँ बाउन्स ब्याक लिन सक्छ। जुन हाम्रो त्यही 2630को सपोर्ट, 2630को सपोर्ट हामी निरन्तर भनिरहन्थ्यो, त्यसलाई चाहिँ तोड्ने बेलामा छ है भनेर मैले निरन्तर भनिरहेको थिएँ, किनकि हेड एन्ड सोल्डर प्याटर्न चाहिँ प्रोभाब्ली भ्यालिडै भएको थियो। तपाईँले देख्न सक्नुहुन्छ हेड एन्ड सोल्डर प्याटर्न मस्त रूपमा यहाँनिर भ्यालिड भएको है। यसले चाहिँ अलिकति मेजर करेक्सन बजारमा देखाउँछ है। यहाँसम्म आजको दिनमा बजार देख्न सक्नुहुन्छ। आज लगभग भोल्युम पनि थोरै छ, गिरावट पनि एकदमै कम छ। एउटा इन्डिसेसिभ क्यान्डल, डोजी क्यान्डलको चाहिँ फर्मेसन भएको आज हामी देख्न सक्छौँ। सरसर्ती भनेपछि अब आगामी दिनको हाम्रो रणनीति के हुन्छ भन्ने कुराको हामी चर्चा र परिचर्चा त गर्ने नै छौँ। के बजार फर्किने लागेको हो त, के अब यो चाहिँ अन्तिमै बिन्दु हो त भनेर हेर्दाखेरि सरस्वती हामी ब्याङ्किङ इन्डेक्सहरू नै हेरौँ। सरस्वती हामीले लगाएका इन्डिकेटर पनि हामी चाहिँ तपाईँहरूलाई देखाउन कोसिस गर्छौँ। जस्तै हामीले लगाएका एमएसिडी, आर तपाईँको स्ट्याटिस्टिक आरएसआई होइन, यसलाई अलिकति लाइटमै बनाउँ, ल डार्क भयो, ठिक छ। ल सरस्वती हामीले लगाएका हरेक इन्डिकेटरले चाहिँ नेप्सेलाई कोट्याउने कोसिस गरौँ है त साथीहरू। सरस्वती हेर्ने हो भने एउटा बजार चाहिँ स्टक चाहिँ अब यो सेयर बजार चाहिँ कुरा गर्ने एउटा इम्ब्यालेन्सको एरियामा जुन नेप्से चाहिँ इम्ब्यालेन्स थियो त्यसलाई चाहिँ ब्यालेन्स गर्न चाहिँ अभियसली आएकै छ। यो जुन हामीले जोन बनाएको छौँ यसलाई चाहिँ यो एरियाबाट चाहिँ टचअप गरेर चाहिँ बजार बढ्नै पर्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला है। हामीले निरन्तर यो कुरा भनिरहेका छौँ। ठिक छ। अब अलिकति यो हामीले लगाएको इन्डिकेटर अलिकति हटाएर हामी फिबोनाची रिट्रेसमेन्ट पनि सरसर्ती लाउने कोसिस गरौँ है त। हेड एन्ड सोल्डर प्याटर्न जुन हामीले भनेको छ यसलाई पनि डिलिट गरिदिउँ, यसलाई पनि सरसर्ती डिलिट गरिदिउँ। ल ठिकै छ। फिबोनाची रिट्रेसमेन्टले चाहिँ के भन्छ सरसर्ती होइन, एउटा युनिभर्सल रूपमा चाहिँ प्रयोग गरिने एउटा इन्डिकेटरको रूपमा हामी यसलाई लिन सक्छौँ भनेपछि यसले के भन्छ त साथीहरू?
सरसर्ती लाउँदा ठिक छ, यसलाई सरसर्ती हामी लगाएर अलि जुम गरेर हेरौँ। सरसर्ती यसलाई हेर्ने हो भने बजार कहाँसम्म आएको छ भन्दाखेरि 0.5 लेभल र गोल्डन रेसियोको एरियातिर आएको छ। यो चाहिँ एउटा गोल्डन रेसियोको रूपमा हामी मान्न सक्छौँ। लगभग यो 2638देखि माथि हामीले देख्न सक्छौँ। भनेपछि अब हामी के गर्ने त, यो एरियाबाट चाहिँ टचअप गरेर चाहिँ यो बजार बढ्नै आवश्यक छ, अति आवश्यक छ। 50% गिरावट भनेको एउटा सामान्य गिरावट हो बुलिस बजारमा भनेर हामीले बुझ्नु पर्यो। फिबोनाची रिट्रेसमेन्ट अनुसार हामीले टेक्निकल्ली हेर्ने हो भने यो साथी चाहिँ तपाईँले बुझ्नु होला, एकदम इम्पोर्टेन्ट विषय रहेको छ। भनेपछि अब आगामी दिनमा चाहिँ हामीले केही किताहरू बिस्तारै बिस्तारै किन्ने बेला चाहिँ प्रोबेबली म्याक्सिमम आएको छ, यो कुरा बुझ्नु होला है। हामीले यहाँ सरस्वती देख्न सक्छौँ जुन इम्ब्यालेन्सलाई नि टचअप गरेको छ, प्लस आजको कारोबार नि कम छ, प्लस तपाईँले देख्न सक्नुहुन्छ अरू त तपाईँको फिबोनाची अनुसार नि 50% गिरावट भएको छ। भनेपछि यो दिनदेखिबाट चाहिँ बजार बढ्न अति आवश्यक हामी देख्छौँ, अथवा साइडवेज भए पनि अब यहाँबाट तल चाहिँ झर्नु भएन भन्ने कुरो चाहिँ हामीले बुझ्नु पऱ्यो। बजार यस्तै भए पनि अब यहाँबाट भोलिको दिन यस्तो होला रे, यस्तो होला रे, यस्तो यस्तो भएर यो एरियामा यसरी चाहिँ टाइम वेस्ट गर्न पाइयो अनि यसरी मुभ चाहिँ ले लागि भन्ने कुरामा चाहिँ हामी ध्यान आकर्षण गराउँदै अर्को इन्डिकेटर हामी हेर्न चाहन्छौँ। यो इन्डिकेटरलाई त सरस्वती केलाइहाल्यौँ, ल ठिक छ, सरस्वती अर्को इन्डिकेटर जाउँ, यसलाई फिबोनाचीलाई पनि हटाइदिउँ। अब बोलिङ्गर ब्यान्डले के भन्छ त, हाम्रो एकदमै मनपर्ने सबैको फेभरेट इन्डिकेटर बोलिङ्गर ब्यान्ड। जुन एउटा भोलाटिलिटी थियो बजारमा, यहाँबाट देख्न सक्नुहुन्छ होइन, जुन एउटा भोलाटिलिटी थियो त्यो चाहिँ अलिकति कम भएको छ होइन, भोल्युम राम्रो खालको थियो त्यो चाहिँ कम भएको छ। एउटा बेलुन जसरी यहाँबाट जुन फुल्यो नि त, पाइपलाइन गतिमा थियो, बेलुन जसरी यसरी फुलेर गयो होइन, पछि चाहिँ अलिकति सिकुड्न र अलिकति माथिको अप्पर ब्यान्ड र लोवर ब्यान्ड चाहिँ तलतिर झुकेको छ है। कुनै पनि वृद्धिको एटेम्प छैन भनिरहेको छ नेप्सेले। एग्रेसिभ बाई गर्नको लागि चाहिँ कुनै पनि साथीहरूलाई चाहिँ अनुमति छैन र ओभरअली आज लगानीकर्ताले पनि त्यही गरेका छन्, एग्रेसिभ बाई नगरिकन डिफेन्सिभ बाई गरेको आजको दिनमा हामी देख्न सक्छौँ। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला है। भनेपछि कुनै पनि सेन्टिमेन्ट पोजिटिभ छैन बाईको लागि है। बिस्तारै केही किताहरू किन्दै किन्दै डिफेन्सिभ बायर हुन पनि आवश्यक छ। भनेपछि एमएसिडीले के भन्छ स्टिल है, जुन यो स्ट्रेन्थ लाइन र चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो एमएसिडी लाइन छ, यो चाहिँ अलिकति टाढा टाढा गइ नै रहेको छ। भनेपछि भोल्युममा भने जुन हिस्टोग्रामको भोल्युममा भने चाहिँ केही सहुलियत केही चाहिँ घट्दै घट्दै आएको माहौल देख्न सक्छ। भने चाहिँ त्यो पनि एउटा सकारात्मक पक्षको रूपमा हामी लिन चाहन्छौँ। भने चाहिँ स्ट्याटिस्टिक आरएसआईले सरसर्ती हेर्ने भने जुन यो ओभरसोल्डको एरियामा छ, ओभरसोल्डको एरियामा टाइम वेस्ट गरिरहेको हामी देख्न सक्छौँ। भनेपछि एग्रेसिभ बाई 1% पनि छैन है साथीहरू। ठिकै छ। एडिएक्स के भन्छ, यसले चाहिँ तपाईँको बजारको स्ट्रेन्थ माहौल कन्डिसनलाई चाहिँ हेर्ने कोसिस गर्छ। जुन एउटा एडिएक्स को इन्डिकेटर अनुसार हेर्ने हो भने बजार चाहिँ अब केही सुदृढीकरणमा गएको, केही वृद्धिको एटेम्प गर्ने, केही साइडवेज भएर बढ्ने खालको माहौल चाहिँ देखाइरहेको छ। अब कस्तो होला एडिएक्सले भन्दाखेरि मेरो एजुम्सनमा चाहिँ देख्न सक्नुहुन्छ यसरी आएर चाहिँ यसरी आएर यसरी बढ्नेवालामा छ। भनेपछि हामी अब चाहिँ एउटा अन्तिम चरणमा आएका छौँ। एभरेजिङ गर्ने साथीहरूले बिस्तारै एभरेजिङ गर्नुपर्छ। अब एक हप्ता दुई हप्ता अथवा यो महिनाको चाहिँ सम्बन्ध त यो महिनामा त त्यस्तो एग्रेसिभ मुभ नआउला, यो महिनापछि भर्खरै सुरु भएको छ, यो महिनादेखि अर्को महिनाबाट चाहिँ एउटा सकारात्मक मुभ आउने बजारमा हामी देख्न सक्छौँ। यो महिना अब खासै धेरै बजार नखुल्ला, चाडपर्वको माहौल छ होइन, भनेपछि अर्को महिनादेखिबाट चाहिँ एग्रेसिभ बाई चाहिँ हामीले देख्न सक्छौँ। बजार चाहिँ मस्त फर्केर चाहिँ एउटा 3000 को बिन्दु क्रस गरेको हामी चाहिँ अर्को महिनादेखिबाट हामी महसुस गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। र ठिकै छ, अब तपाईँलाई बिलिभ छैन भने पनि तपाईँले मन्थली टाइम फ्रेम हेर्न सक्नुहुन्छ। मैले निरन्तर मन्थली टाइम फ्रेमको किन जिकिर गर्छु, किन चाहिँ मन्थली टाइम फ्रेम भन्छु भन्ने कुरा तपाईँलाई थाहा नै छ है। मन्थली टाइम फ्रेममा जुन हामीले सुपर ट्रेन्ड लगाएका छौँ, सुपर ट्रेन्डले के भन्छ त, ल हेर्न चाहनु, बोलिङ्गर ब्यान्डलाई एकछिन बन्द गरिदिउँ, ठिक छ। सुपर ट्रेन्डले के भन्छ भन्दाखेरि जुन एउटा यहाँनिर चाहिँ ट्रेन्ड चेन्जको मुभ आएको छ, कति वर्षपछि आएको छ हेर्नुहोस्, 2022, 23, 24, है, 24पछि 2 वर्षपछि चाहिँ एउटा सुपर ट्रेन्डले चाहिँ बाई सिग्नल दिएको छ भने चाहिँ यसलाई भ्यालिडिटी लगभग एक वर्ष 15 महिना चाहिँ गर्छ। यो कुरा बुझ्नु होला है। 2-3 वर्ष लगाएर आएको चाहिँ सुपर ट्रेन्डको चाहिँ बाइङ सिग्नल आजै अब यही अब चाहिँ बियरी सुरु हुनु भने हुँदैन, 1% पनि हुँदैन साथीहरू, त्यो कुरा चाहिँ बुझ्नु होला है। यहाँबाट जुन एउटा गिरावटको सेन्टिमेन्ट दिएको थियो लगभग कहिलेबाट दियो, मार्च 22 1 तारिकबाट दिएको छ भनेपछि अबको दिन भनेको सुनौलो यात्रा छ है। हामी बाइङमा नै अलिकति जोड दिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। यो एउटा मेजर करेक्सन थियो, मान्छेले करेक्सन कहिले आउँछ, करेक्सन कहिले आउँछ, बढेको बढै छ बजार, किन्ने मौकै दिएन भन्दै थियो नि त, यो हो नि त मौका। अब मौकामा चौका हान्ने त तपाईँहरूको बेला नै रहेको छ। भनेपछि ओभरअली हेऱ्यो भने एमएसिडी पनि पोजिटिभ सेन्टिमेन्ट छ होइन। मन्थली टाइम फ्रेममा हेर्ने भने मन्थली टाइम फ्रेमलाई हेरिरहेको छौँ साथीहरू, भन्दाखेरि पोजिटिभ सेन्टिमेन्ट तपाईँको देखाइरहेको छ भने चाहिँ हामी किन आत्तिने, जनवरीबाट देखाएको छ, देख्न सक्नुहुन्छ, त्यो अझै पनि भ्यालिडै छ है।
ठिकै छ, यो त एउटा सामान्य जानकारी भयो। तपाईँको स्ट्याटिस्टिक पनि ओभर बटको एरियामा मासतिर नै छ। अब यहीँबाट टचअप गर्दै बढ्ने बढ्ने माहौल देखाउने माथिसम्म जाने प्रायोरिटी देखाइरहेको छ पहिलाको बुलिसको एरियातिर भनेपछि अझै पनि हामी आत्तिहाल्न पर्ने अवस्था चाहिँ छैन है साथीहरू। अब सरस्वती एडिएक्स हेर्नु भने एडिएक्सको मुभ भर्खरै 20बाट माथि बढेको छ भनेको छ 25 आउँछ, 25बाट 30 आउँछ अनि मासतिर जान्छ अनि पो बजार घट्छ। भर्खरै त तपाईँको चाहिँ 20को एरियामा चाहिँ आत्तिहाल्नु पर्दैन है। 25भन्दा माथि अझै एग्रेसिभ बाई हुन्छन् ठुला ठुला लगानीकर्ताहरू, तब चाहिँ बजारको माहौलको बारेमा हल्ला र चर्चा हुन्छ 25 भन्दा माथि, त्यो कुरा बुझ्नु होला। यो त भर्खरै सुरुवात छ है, नआत्तिनु हुन सबलाई विनम्र अनुरोध गरि नै रहेको छु मैले, अहिले होइन योभन्दा अगाडिदेखि नै भनिरहेको छु होइन। यो एउटा करेक्सन चाहिँ हामीले स्टक वाइज सेलेक्सन गर्नुपर्छ। यो त भयो आजको सामान्यभन्दा सामान्य जानकारी। सबैलाई thank you so much भन्न चाहन्छु। हामी निरन्तर हरेक प्रश्नको उत्तर दिइ नै रहेको छौँ, तपाईँहरूलाई हरेक स्टकको पनि हेरेको छु। अब ब्याङ्किङ सेक्टरले के भन्छ त है, त्यसलाई डेली टाइम फ्रेममा हेरौँ है, मन्थली टाइमको त हाम्रो कुरा भइहाल्यो। अब सरस्वती रिसेन्टली चाहिँ अब के गर्ने, कुनै पनि इन्डिकेटरले एग्रेसिभ बाई भनेको छैन है, बिस्तारै एकुमुलेसन गर्दै जानु होला। साइडवेजको बेला यही बेलामा चाहिँ मौका छ, अझै पनि बजार चाहिँ 1410तिर आउने बेलामा छ। त्यसपछि एउटा यो जुन सपोर्ट एरियालाई टचअप गरेर बढ्ने बेलामा छ भनेपछि एग्रेसिभ बाइक भन्दा पनि डिफेन्सिभ बायर बिस्तारै किन्दै जाने सस्तोमा पाउँदाखेरि भनेको छ। अनि एमएसिडीले पनि ठिकै छ होइन, भर्खरै एमएसिडीको हिस्टोग्राम पनि गर्दैछ। डेभलपमेन्ट ब्याङ्कमा पनि लगभग अवस्था त्यस्तै छ होइन, सपोर्टको एरियामा आएर चाहिँ टचअप गर्ने बेलामा छ। फाइनेन्सलाई चाहिँ अहिले तत्काल एग्रेसिभ बाई चाहिँ नगर्न विनम्र अनुरोध गर्छु। सेल साइड जमानामै बस्नु पर्थ्यो। अबको दिन चाहिँ सपोर्ट 1 छ, यदि यसलाई तोड्यो भने अलिक तलै गइन्छ होइन, नत्र भने अब जुन एउटा घटाइ छ फाइनेन्सको त्यो चाहिँ करिब करिब अन्त्यको अवस्थातिर आउन खोजेको रहेछ। 50% गिरावट फाइनेन्समा पनि हामी देख्न सक्छौँ, किनभने ब्याङ्किङ अथवा हाइड्रो पावर र तपाईँको फाइनेन्सले चाहिँ राम्रो खालको मान्छेहरूलाई लगानीकर्तालाई रिटर्न दिएको नै हो। होटेलको अझै पनि गिरावट बाँकी नै छ है। हाइड्रोको हेर्ने हो भने जुन एउटा 50% चाहिँ गिरावट छ त्यसलाई त्यसपछि चाहिँ अब एउटा चाहिँ यो एरियामा चाहिँ जुन सपोर्ट 1 को एरिया छ यो एरियालाई चाहिँ रेस्पेक्ट गर्दै बसिरहेको छ भने चाहिँ अब पोजिटिभ सेन्टिमेन्टको हामी अपेक्षा गर्न सक्छौँ बिस्तारै। लगभग इन्भेस्टमेन्ट पनि त्यही छ, लाइफ इन्सुरेन्स हेऱ्यो भने लगभग त्यही नै छ अवस्था, सपोर्ट 1 को एरिया छ भने अब चाहिँ एउटा चाहिँ हामीले चाहिँ केही बाई गर्न पनि अवस्था सपोर्ट 1लाई रेस्पेक्ट गरिरहेको छ, यो कुरा बुझ्नु होला है। ठिक छ, अर्को म्यानुफ्याक्चर पनि ठिक छ, सपोर्ट 1लाई नै रेस्पेक्ट, हरेक स्टकहरू सपोर्ट 1लाई रेस्पेक्ट गरिरहेको छ, यो कुरा बुझ्नु होला है। नन लाइफले चाहिँ सपोर्ट 1 भन्दा माथि नै सस्टेन छ है, केही तल आउने सम्भावना देखाउँछ, हेर्दै जाउँ के हुन्छ माहौल। ल आजलाई यति भन्न चाहन्छु। तपाईँहरूलाई हाम्रो टेक्निकल एनालाइसिस कस्तो लाग्यो, यदि मनपर्छ भने हाम्रो आगापी नेप्से ट्रेडरलाई तपाईँहरूले लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ। भोलिको दिन हामी भेट्नै पर्छ। यति भन्दै तपाईँहरू सबै सामु आजको दिन हामी बिदा माग्न चाहन्छु। धन्यवाद। Stay take care, stay happy. फेरि पनि भेट्ने हामीले बाचा गर्ने नै छौँ। Thank you so much.